राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनले आज आफ्नो काठमाडौँमा चाहिँ प्रदर्शन गरिरहेको छ। नारायणहिटी दरबार अगाडि आज विशाल राप्रयुस राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनले आफ्नो कार्यक्रमहरू अहिले लाइभ मार्फत हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक मानहरू, अब यो देशमा राजसंस्था र हिन्दू राष्ट्रको खाँचो छ। दामो दाइले फोन पऱ्यो क्या, ऊ दामो दाइ। नारायणहिटी राजदरबार अगाडि अहिले हाम्रो प्रदर्शन भइरहेको छ। राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनको कार्यक्रम, राष्ट्रिय प्रजातान्त्रिक पार्टी युवक संगठनले आफ्नो कार्यकर्ता र राष्ट्रभक्ति साथीहरूलाई आज बोलाएको छ। अहिले हामी नारायणहिटी दरबार अगाडिबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ।
म सम्पूर्ण
दाइ, यता यता छ, उता पछाडिबाट यता।
साथीहरूलाई लाइनबद्ध रूपमा बस्दिनुको निमित्त म आग्रह गर्दछु। पछाडिका साथीहरूलाई अगाडि जानको निमित्त म आग्रह गर्दछु।
लाइभमा छौँ है, लाइभमा।
साधन राखेर साधन लिएर अगाडि जानको निमित्त म आग्रह गर्दछु।
आज त राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनले आज देशव्यापी रूपमा कार्यक्रम गरेको छ र अहिले हामी नारायणहिटी दरबार अगाडि हाम्रो कार्यक्रम राप्रपा तीन अध्यक्ष सहित कार्यक्रम अहिले हामी लाइभ छौँ। राष्ट्र र हिन्दू राज्यको अभिभावक सहित यो कार्यक्रम आज देशव्यापी रूपमा भएको छ। ल, हाम्रो मासहरू देख्न सक्छौँ। आज राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनको पावर के हो भन्ने कुरा चाहिँ अब अरू पार्टीले बुझ्न जरुरी छ। र आजको हाम्रो कार्यक्रम संयोजक, यो कार्यक्रमको प्रमुख रिद्धी जङ्ग प्रताप राणाज्यू, उहाँ हो आजको कार्यक्रमको। राज साहब, हामी लाइभ छौँ, स्वागत छ। आज रिद्धी राजाको संयोजकतामा यो नेपाल अधिराज्यभर भव्य र्याली भइरहेको छ, देख्न सकिन्छ। हामी टेक्ने ठाउँ छैन। राज साहब, आज हजुरको कार्यक्रममा बधाई तथा शुभकामना दिन चाहन्छु म हजुरलाई।
धन्यवाद हजुर। यो सबै देशप्रेमी साथीहरू हो, हिन्दू राष्ट्र र राज संस्थाको लहर हो यो। अब हामी चाँडै नै ढोका खोलेर भित्र राजगद्दीमा राजालाई फेरि राख्छौँ हजुर।
धन्यवाद राज साहब।
शिशिर के अरे
ओ नमस्ते, सन्चै हुनुहुन्छ?
के छ?
कुन बेला आउनु, भर्खर आउनुभयो?
झन्डा कहाँ छ मेरो?
हेलो सर, सन्चै हुनुहुन्छ?
झन्डा खै?
भर्खर आउनुभएको?
ए म अघि नै बिहानदेखि उहाँसँग आएको।
ए हो र, म त प्रत्यक्ष
बिहान झन्डा यहाँ छ है मेरो।
म एकछिन त्यहाँ लाइभ गर्छु ल।
हस्।
अलिकति मलाई मास्क देखाउनु पऱ्यो, यस्तो गरिदिनु त लाइभ
पार्टीका केन्द्रीय अध्यक्ष द्वय कमल थापाज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई एकैपटक मालाले संयुक्त रूपमा पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरिदिनको निमित्त म आग्रह गर्दछु। सबैले ताली बजाइदिनु होला। साथीहरू, राज संस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाको यो महाअभियानमा आज आयोजना गरिएको यो कार तथा मोटरसाइकल र्यालीलाई भव्य रूपमा सम्पन्न गर्नको निमित्त तपाईँहरू उपस्थित हुनुभएकोमा तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
एकचोटि म यहाँ उभिउँ।
साथीहरू, सम्बोधनका क्रममा
आज राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनले देशव्यापी रूपमा आफ्नो कार्यकर्ताहरू उचालेको छ र तारकेश्वरबाट नेतृत्व गर्ने हाम्रो राजकुमार खड्का दाईसँगै हामी अहिले फेसबुक लाइभ मार्फत जोडिएका छौँ।
राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको तर्फबाट हाम्रा युवा नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा र त्यस पश्चात पार्टीका केन्द्रीय अध्यक्ष द्वयले सम्बोधन गर्ने भएको हुँदा तपाईँहरू धैर्य भएर बसिदिनुको निमित्त म आग्रह गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता
नारायणहिटी दरबार अगाडि यो विशाल प्रदर्शन राप्रपाको एउटा कास्टिङ मात्रै हो।
राजु लोहनीज्यूलाई म अगाडि आउनको निमित्त म आग्रह गर्दछु। कृपया 2 मिनट मात्रै तपाईँको भनाइ राखिदिनु।
राष्ट्रिय युवा संगठन, राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन, राप्रपा निकट राष्ट्रिय युवक संगठनले आज विशाल काठमाडौँमा आफ्नो कार्यकर्ताहरू ल्याएको छ।
साथीहरू, त्यसभन्दा अगाडि
राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डासहित यहाँ उपस्थित भएका छन्।
पार्टीका युवा विनोद भारतीज्यूलाई आफ्ना केही भनाइ राखिदिनको निमित्त म आग्रह गर्दछु। त्यस पछाडि राजु लोहनीज्यू र केन्द्रीय अध्यक्ष प्रकाश रिमालज्यूलाई म आग्रह गर्दछु। एकदमै छोटो 2 मिनट मात्र राखिदिनुको निमित्त म आग्रह गर्दछु।
धन्यवाद हिक्मतजी। आजको यस विशाल मोटरसाइकल र्यालीका सहभागी युवा साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्षज्यूहरू लगायत सम्पूर्ण युवा साथीहरूलाई सर्वप्रथम हार्दिक बधाई तथा आभार व्यक्त गर्दछु।
एकैछिन
त्यो बिचको थिच्नु होला।
भयो, एकचोटि तपाईँको मेसेज हेरौँ सर। अलिकति यता छिर्न पायो हुन्थ्यो, यसरी लाइभमा गरिरहेको छु मैले। अलिकति एकचोटि उ त्यहाँभित्र छिर्दिनु न, हजुर अलिकति छिर्नु, अलिकति मलाई बाटो छोडिदिनुहुन्छ। सरी,
आज यसरी युवाहरू जुन उपस्थित हुनुभएको छ, यसले हामीलाई ऊर्जा दिएको छ। आदरणीय युवा साथीहरू, सुशासन र तपाईँको राजनीतिक स्थिरताको नाममा यहाँ राजनीतिक चलखेल भयो, यसमा राजनीतिक स्थिरता आयो आएन, भ्रष्टाचार घट्यो घटेन, हामीले पायौँ पाएनौँ। यसकारण आदरणीय युवा साथीहरू, हामी यिनीहरूले रोजगारी पाए, कसले पाए? प्रचण्डका छोरा छोरी ज्वाइँ भाइ भतिजा शेरबहादुर देउवाको नातागोता, यस्तै केपी ओलीको साला साली, यस्तै ईश्वर पोखरेलको सम्झीले पाए, हामीले पाएनौँ। हामीले पाएको भनेको विदेशमा जाने, मलेसियामा जाने, रगतको खोला बगाउने, अरबियनको नोकर हुने, हामीलाई यो परिस्थिति सिर्जना गरियो। युवा साथीहरू, जुन तपाईँहरूको उपस्थिति छ, यो झुक्क्याएर ल्याएको गणतन्त्र, झुक्क्याएर ल्याइएको यो तपाईँको हिन्दू धर्मनिरपेक्षता, योलाई हामीले हटाउनलाई आज जुन राजदरबारको अगाडि हामी उपस्थित भएका छौँ, यसमा सम्पूर्ण साथीहरूले साथ दिनुभएको छ। यो दरबार हाम्रो राजाको दरबार हो। आज राजालाई हटाएर हामी जस्ता युवाहरूलाई विदेशमा नोकर बनाउने पासपोर्टको कारखाना बनाइएको छ। म यो युवा साथीहरूको आवाजलाई ध्यानमा दिएर म यो सरकारलाई चेतावनी दिन चाहन्छु,
म निस्किन्छु अलिकति,
यो राजदरबारमा हामीले राजालाई
तपाईँ अलिकति अगाडि गयो भने म निस्किहाल्छु नि, धेरै ठाउँ तपाईँ उहाँसम्म जान मिलिहाल्छ नि।
आदरणीय साथीहरू, हामीले यो 65-66 पछि आदरणीय अध्यक्ष राष्ट्रवादी अध्यक्ष तर आज यो भनाइ, हाम्रो भनाइ आज सुनिँदैछ। तपाईँहरू यसरी व्यापक रूपमा आउनुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट युवा संगठनले गरेको यो कार्यक्रम आज विशेष त राजदरबार अगाडि भइरहेको छ। उहाँ हुनुहुन्छ विशेष तामाङ, हाम्रो फेसबुक लाइभमा छौँ हामी।
महासचिव विनोद भारतीज्यू, त्यस्तै म राजु लोहनीज्यूलाई अगाडि आउनको निमित्त आग्रह गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष राजु लोहनीज्यूलाई 2 मिनटभन्दा बढी समय नलिनुको लागि म आग्रह गर्दछु।
सरी,
स्ट्रिक्टली 2 मिनटभन्दा बढी नलिनुको निमित्त म आग्रह गर्दछु।
तपाईँ त्यहाँ बस्दिएर त हामीले के खिच्नु र हौ? यहाँ तल बस्दिनु न, हामीले
केही भएन कि यो पुरै एन्टी लाइट हुन्छ।
एन्टी लाइट पर्छ यहाँ।
यतापट्टि साइडमा गर्नु भने एकदम
राजसंस्था र हिन्दू राष्ट्रको स्थापनाको लागि टाउकोमा कफन बाँधेर आउनुभएका सम्पूर्ण युवा साथीहरूमा मेरो हार्दिक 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 राष्ट्रवादको ज्ञान
म यहाँ उभिन्छु।
वरिष्ठ नेताजीहरू लगायत पत्रकार बन्धुहरू लगायत
सिने नै अलिकति पानी मलाई पनि दिनुहुन्छ।
उपस्थित साथीहरूमा म राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनको तर्फबाट साथै पार्टीको केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। साथीहरू, आज 10,000 5,000 वर्ष पुरानो सभ्यता भएको हिन्दू राष्ट्र, हिन्दू र बौद्धको जुन हाम्रो परम्परा थियो त्यसलाई निरन्तरता दिँदै यो नेपालमा धर्म निरपेक्षको खारेज हुँदै, धर्म शिक्षाको खारेज हुँदै हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा हो।
थाहा पाएर हेर्न
यो हाम्रो माग हो।
यो हल्लिएको रहेछ जस्तो छ है।
आदरणीय उपस्थित महानुभावहरू, यो इतिहासले यदि हाम्रो राष्ट्र निर्मातालाई सम्झेन भने हामीलाई सराप्नेछ। त्यसैले यो देशमा, यो मुलुकमा राष्ट्रपतिको शासनले गर्दा आज गणतन्त्र जुन धोका भएको छ त्यसलाई अन्त्य गर्दै राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि हामी युवाहरू एकजुट भएर अगाडि बढिसकेका छौँ। आदरणीय मित्रहरू, आज मुलुकमा राष्ट्रपति भनेको एउटा व्यक्तिको, एउटा पार्टीको, एउटा गुटको, एउटा व्यक्तिको मात्रै हुन गएको छ। त्यसैले गर्दाखेरि अस्ति मात्रै देखिहाल्नुभयो, असंवैधानिक जुन कदम चालियो त्यसको मसित हुन नपाउँदाखेरि राष्ट्रपतिले साइन गरेको अवस्था छ। त्यसैले यो गणतन्त्रमा राष्ट्रपति विफल भइसकेको छ। राष्ट्र र हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढेको छ। आज यो प्रजातान्त्रिक युवक संगठनको एउटा कास्टिङ मात्रै हो। म यहाँबाट गणतन्त्रवादीका नेता अगुवाहरूलाई चेतावनी दिन चाहन्छु, यदि तुरुन्तै यो संविधानमा राष्ट्र संस्था र धर्मनिरपेक्षतालाई खारेज गर्दै राष्ट्र संस्थालाई स्थापना गर्दैन भने भोलिको दिनमा यसको जवाबदेही तपाईँहरू हुनेछ। नेपालका देशभरिका राष्ट्र संस्था युवाहरू जुटिसकेका छन्। यो युवाहरूको राष्ट्र संस्थाको मागलाई निरन्तरता दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो देश निर्माणको परिवर्तनको सम्भाग बनेका युवाहरू हुन्। युवाहरूले जति पनि कालखण्डमा चाहिँ परिवर्तनहरू भएका छन् त्यो युवा विद्यार्थीहरूले परिवर्तन गरेका छन्। आज यो एउटा कास्टिङ हेर्नुहोस्, यदि भोलि यो हाम्रो प्रजातान्त्रिक युवा सङ्घको कुराहरू यदि सुनाइ भएन भने हामी देशभरि रूपमा चाहिँ लाखौँ लाखौँ युवाहरू निस्केर यसको लागि हिँड्छौँ। र युवा साथीहरूलाई म निरन्तरता पनि दिन चाहन्छु, विनम्रताको अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू मौरी जस्तो बनेर मोहन्दै घर घरबाट टोल टोलबाट सबै ठाउँमा हिँडौँ।
लाइभ हो
यदि कुनै अभियानहरू हाम्रो युवा सङ्गठनमा हाम्रा युवाहरूलाई यदि आक्रमण गर्न आउँछन् भने त्यसको लागि सिङ्गो युवक सङ्गठन तपाईँहरूलाई साथ दिन्छ, सिङ्गो पार्टी तपाईँहरूलाई साथ दिनेछ भन्दै अब यो भ्रष्टाचारको विरुद्धमा पनि हामीले अर्कोचोटि कार्यक्रम पनि हामी लगत्तै गर्छौँ भन्दै आज नेताहरू भएको हुनाले गर्दाखेरि समयको पाबन्दीको कारणले म यहाँहरूसँग बिदा हुन चाहन्छु।
हेलो, हजुर को बोले? भाइ म लाइभमा छु, एकछिन ल, एकछिनमा हेर्न, म उता युट्युब फेसबुकमा लाइभ हेर्न, म लाइभमा छु बाबु अहिले। एकछिन भिडमा छु, हेर त।
जय राष्ट्र, जय जनता।
धन्यवाद छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता राजु लोहनीज्यूलाई। त्यस्तै आफ्नो सान्दर्भिक भनाइ राखिदिनको निमित्त म राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठनका केन्द्रीय अध्यक्ष प्रकाश रिमालज्यूलाई अनुरोध गर्दछु।
नारायणी दरबारमा बाट लाइभ छौँ हामी। लुना।
धन्यवाद। पार्टीका श्रद्धेय अध्यक्षज्यूहरू, नेताज्यूहरू र विभिन्न तहका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूमा म राष्ट्रवादी न्यानो अभिवादन टक्राउँदछु।
हेलो, भन न, म यहीँ माथि मञ्चमा छु।
हामी सबैलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 देखि नै यो देशमा गणतन्त्र असफल हुन्छ, गणतन्त्र देशले धान्न सक्दैन, धर्मनिरपेक्षता यो देशको लागि हानिकारक छ र सङ्घीयता हरेक दृष्टिकोणले यो देशमा काम लाग्दैन भन्दै आएका थियौँ।
पख न एकछिन, म यहाँ कहाँ यहाँ भित्र अड्किरहेको छु यहाँ। ल
अहिले त्यो कुरा प्रमाणित भएको छ।
दाइ।